सम्पूर्णलाई नमस्कार। आज चाहिँ अब असोजको 2 गते पनि लागिसकेको छ। आउनु लागेको विजयादशमीको यहाँ सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र मैले चाहिँ आज मेरो एकदम बिजी सेड्युल छ। आज चाहिँ म बिहान अब अर्घोमा जानुपर्ने छ, त्यसपछि दिउँसो ब्याङ्कतिर जानुपर्ने काम छ, कामहरू धेरै छ। त्यो दौरानमा चाहिँ मैले केही खिच्न पाएँ भने अवश्य पनि हाल्नेछु। तर म के भन्न आएको भने चाहिँ मैले चाहिँ केही वर्ष अगाडिबाट चाहिँ एउटा दुईवटा त्यो नाचेको एउटा दुईवटा वर्षमा एउटा क्लिप त्यस्तो हालिरहेको थिएँ, तर यस्तो भ्लगिङ भनेर मेरो कुनै इन्टेन्सन थिएन, मैले बनाएको पनि थिएन। र गत चैत महिना आखिरीतिरबाट होला सायद मैले यो भ्लगिङ स्टार्ट गरेको, 7 महिना भइसकेको छ। र यो 7 महिनाको समय अवधिमा चाहिँ अहिले बिहान 9 बजेसम्म चाहिँ असोजको 2 गते बिहानको 9 बजेसम्म चाहिँ 629 जना भइसक्नु भएको छ। उहाँहरू सम्पूर्ण 629 जनालाई म धेरै धेरै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै अब यो चाहिँ मेरो लागि एकदमै ठुलै कुरा हो, किनभने म कुनै पपुलर पर्सन होइन, म कुनै सेलिब्रेटी होइन, मलाई एकैचोटि धेरै आउला भन्ने मलाई आश लिने पनि अलिकति गलतै हुन्थ्यो। तर 7 महिनाको दौरानमा चाहिँ यति समयावधिमा नै मेरो यति सब्सक्राइबर बढेको छ अनि उहाँहरू सम्पूर्णलाई म आभार प्रकट गर्न चाहन्छु। र साथै उहाँले चाहिँ जसरी हेरिराख्नु भएको छ, भ्युज पनि नराम्रो भन्दिनँ म, राम्रै गइरहेको छ। यतिको अब हामी केही जानेको छैन, जे पाए त्यही हालिरहेका छौँ। एडिटिङ गर्ने कोसिस गर्छु तर पनि गल्ती भइरहेकै छ, तर पनि यहाँले हेरिदिनु भएको छ, यसको लागि पनि सम्पूर्ण भ्युवर्सलाई पनि धन्यवाद दिन चाहन्छु। र कुनै सुधार गर्नु परेको खण्डमा सुझाव सल्लाह कमेन्ट बक्समा अवश्य पनि हाल्नुहोला, त्यसलाई म सुधार्ने कोसिस गर्नेछु। र आगामी दिनहरूमा पनि यसरी नै यहाँहरूको साथ सपोर्ट मिलिरहनेछ भन्ने मैले विश्वास लिएको छु। र सम्पूर्णलाई पुनः विजयादशमीको धेरै धेरै शुभकामनाको साथमा सम्पूर्ण सब्सक्राइबरलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद। म चाहिँ अर्घोमा आइसकेँ। यो चाहिँ मैले तयार पारेको बत्ती। हामी जहिले पनि आमाहरू जसलाई फुर्सद हुन्छ हामी यसरी बत्ती तयार गर्ने गर्छौँ। आजको अर्घमको लागि चाहिँ यो बत्ती तयार भइसकेको छ। यो तुलसीघाटको पुल हो। यो नयाँ पुल बनेपछिको मेरो पहिलो यतातिरको बाटोतिर म पहिलोचोटि आउँदैछु। अब यताबाट चाहिँ म नबिल ब्याङ्कतिर जाने काम छ। अब यो बाटो हुँदै म नबिल ब्याङ्क।
नबिल ब्याङ्क, अब पालो नबिल ब्याङ्कमा। 1 घन्टाको पर्खाइपछि बल्ल बल्ल पायो। 1 घन्टामा पालो आयो अब घरतिर। यो स्कुटर नि यसरी राख्दै रहेछ। स्कुटर छ यसरी, कसरी निकाल्ने हो अब यो रोड यति बिजी छ, अब गाडी
सकियो 15-20 आधा घन्टा। अब यो एनएमईबाट चाहिँ लगभग आधा घन्टा लाग्यो। अब यसपछि म फेरि समाजमा अर्कोमा जानुपर्ने छ, त्यसपछि फेरि एक ठाउँमा जाने, अर्को ठाउँमा जाने काम छ। आजको दिन यस्तै छ, अलिकति बिजी नै छु।
एनएमईबाट आधा घन्टा जस्तो बनिसक्यो। स्कुटर कता हो, स्कुटर कता राखियो? उता छ स्कुटर। उहाँ पारी जानु पर्यो स्कुटरको लागि। अब यहाँ कहाँ हो राखेको थियो खोइ, बाटो क्रस गर्न नि पाउनु भए पो हुन्छ त। ला भित्र हाल, ए यहाँ रहेछ। ल अब आयो स्कुटर।
म त वाइन खाँदैछु है।
वाइन खाएको हो?
शब्दहरू धेरै दोहोरिन्छ। हाम्रो छाचोक गुरुङ गाउँ अथवा छाचोक गाउँ एकदमै अहिले माथि साथको शाखा पनि त्यहाँ छ। र त्यति मात्रै नभइकन धनुवास कालिका मावि पनि त्यहाँ अवस्थित छ।
सबै मान्छेलाई चेक्ने गरेर नि छाता ओढ्छ कसैले।
र त्यसकारण मुटु भनिन्छ, सेन्टर परेको ठाउँ।
कता हो मामा बोलेको? ए
र छाचोकको हाम्रो चाहिँ कुटुम्बहरू दाजुभाइहरू सहित हामी मिलेर जो र अब बुहारीहरूले वाचन गर्नुपर्छ है। अब अहिलेलाई अब चाहिँ दुईवटा मामाहरू जगतबहादुर गुरुङ माइला मामा र शेरजङ गुरुङ ठुलो मामाबाट रु 1-1 हजार प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सम्पूर्ण दानवीर दाताहरूलाई ईश्वर भगवान्ले सदा कृपा दृष्टि प्राप्त रहिरहोस्। खनेटारीमा चाहिँ 15 शय्या अस्पताल परेको छ र त्यसमा अब यो मादी गाउँपालिका।
44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 53,500।
मेरो मुटुको ढुकढुकी, मेरो मुटुका टुक्रा भन न अझै। ल स्याबाई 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 स्याबाई। चारजनाले सेटिङ गरेर लगाइछन्, हेर फोटो खिच्या।
हामी थाक्चोलो र घोताने आमा समूहको चाहिँ यो नयाँ लुङ्गी र नयाँ चुनी हाम्रो पहिरन, अनि यो सबै हामीलाई टी-सर्ट, लुङ्गी, चुनी सबै हामीलाई स्पोन्सर गर्नुभएको छ। सम्पूर्णलाई धन्यवाद। र हामीले चाहिँ सबैले ड्रेस लगाएर आएको हुनाले चाहिँ एउटा सम्झना रूपी फोटो खिचौँ भनेर फोटो लिँदैछु।
सेलरोटी देखाएर हेरन्छ।
दिदीको साथी कमला दिदीको आमा बित्नुभएको थियो अनि म त्यहाँ भेटी लेखाउन गएको थिएँ। त्यही क्रममा चाहिँ दिदीको साथीहरू, लोटसका पुराना टिचरहरू, यसमा चाहिँ खिमा मिसलाई नै भेट्ने मौका पाएँ। सम्पूर्ण दिदीहरूलाई धेरै पछि भेट्ने मौका मिल्यो। खुसी लाग्यो सबैलाई भेटेर।
हेर यता हेर, ओइ ओइ के पायो तैँले? यता हेर के पायो? अँधेरो आएको छ। खोइ देखा न मलाई के।
के पायो भन्दै त खोइ देखाइदेऊ न। त्यो के हो?
यो पायो अरे। ऊ खुसी भएर ऊ लौ अब फुटालिस् तैँले।
आतेलाई thank you भन नि त।
मैले दिएको त होइन, thank you भन्ने।
Thank you भन न।
ओहो दुर्गा भाइ के छ खबर? सेकेन्ड डे पनि हर्बुममा छु हामी, हर्बुममा आएको छु र हर्बुममा जाँदैछु। हो आज नि पूजा हुँदैछ, म यता माथि जाँदैछु। पानी परेर बर्बाद भयो गाउँले। खोइ बनाइसकेछ त, कता गयो यहाँ? बत्ती त बनाइसकेको रहेछ त। बत्ती बनाउने भनेर भाग्दै आएको नि त। बेलुकै बनाइदियो? कसले बनायो? चेलीबेटीले? ल ल ठिक छ। ए ल, रोटी फुल्ने यो ब्रेक लिएको अहिले रोटीको, कस्तो मजाको रोटी बन्छ। रोटीको ब्रेक चल्दै रहेछ। रोटी त आइपुगेन भनेको त ठ्याक्कै आइपुग्यो।
आइपुग्यो भाइ।
ल ल ठिक छ।
म आज माइली दिदी र कान्छी दिदी, कान्छी बहिनी तल आएछ, तिनीहरू ठ्याक्कै 8 बजे साइलाको गाडीमा तल झऱ्यो।
हामी कतिजना आएको छ खिचौँ न अलिकति,
अनि म त
यति मात्रै है अहिले आइपुगेको। बस्नु बस्नु, म
बत्ती फोटो हाल्नु नि त। बत्तीको तारै ताने छैन त। सही, अब बत्ती तार ताने पो बत्ती बल्छ। के अरे कसले यता फर्काएर यो मान्छेको नाम निकाल्नु।
अनुहार देख्ने गरेर हाल रे। ल देख्यौ कृष्ण सीताको? ल भयो, नभयो अलिकति मात्रै हो क्या, थोरै थोरै।
ए बुहारी त है, छोराछोरी नै छैन बिचरा।
ए त्यो त भएको त्यही ए नन्द नन्द भन्नु नि।
ल कस्तो मिठो देखेछ, आफू नखाए पनि मिठो देखेछ।
अनि बिचरा म त माया लाग्छ। होइन, हिजोको हिजै भ्याएको।
हिजो त हिजै भ्याएको दिदी। आज
नयाँ बनाएको होला नि, हिजो रातिसम्मै उहाँ मान्छे आएको नि।
एउटाले
हाम्रो जनकल्याण समाजबाट फेरि बराल डाँडासम्म। ए अर्को यसरी स्कुटर राखेको मैले नि यसरी राख्नु पर्दो रहेछ। आयो हेर यसरी राखेको, मेरो उहाँ पानीले भिजेछ, अब स्कुटर कसरी लाने हो त? जनकल्याणबाट फेरि बराल डाँडातिर हामी छोटो छोटो हाल्नु पऱ्यो नि अब। बराल डाँडा ल जाऊ। ए कोही छैन, हामी फर्स्ट रहेछ।
फर्स्ट हामी रहेछ है।
ल ठिक भयो झन्,
आज पुरस्कार पाउनु भयो दुर्गा,
हामी फर्स्ट भयो है।
पुरस्कार पाउनु भयो आज त।
ल कोही नरहेछ, ल हामी फर्स्ट भयो।
नमस्कार, पुरस्कार पाउनु भयो।
ए फर्स्ट भयो क्या हामी फर्स्ट। ल हेर्नु आच्छा यहाँ क्या, यहाँ आउनमा
ए फर्स्ट भयो त्यो पुरस्कार भनेको।
दिदी लौ जा बोतलले।
ल है दिदी,
ल आज हामी फर्स्ट भइछ भनेको के।
अन्त नि फर्स्ट
अहिले उता यता सुन्नु
ल
पहिला आमासँग सोध्ने।
पिनट साँधेको के पकौडा हो, आलुदम, रोस्ट, ससेज स्पेसल त त्यहाँ छ नि फेरि। यता त एन्टी लाइट परेछ। त नि
मिठो छ।
मिठो मिठो भन्नु यस्तो पोर्क खान पाइछ मिठो। एउटा मेमोरी त गरौँ न है।
कस्तो रहेछ त नि खाना? मिठो? बेसरी खायो भाइ, धेरै खायो।
सनीले भ्लग बनाउने फुपू भन्दै थियो।
कसले?
तपाईँलाई के सनीले के भ्लग बनाउने फुपू।
ए होइन बिचरा भ्लग भनेर राम्रो त छैन, मेमोरी मात्रै यसो कलेक्ट गर्ने काम के हो र। धन्यवाद।
सब्सक्राइबर त्यस्तो बढाइसक्यो।
गर्न सरम लाग्यो, पोख्न लाग्यो।
लाज लाग्यो।
म त्यस्तो पोख्त छैन म चाहिँ अब अलिक काम चलाउँछु बिचरा।
हजुर। हाई काका।
मैले भोलि कतिजना आयो भनेपछि के त नि?
काका। हजुर।
कतिजना आएछ भनेपछि क्या हो?
ए होइन, मेरो होइन के, मेरो होइन।
त्यहाँ
दसैँको टिका चाहिँ नि 2 तारिक रहेछ, 4 तारिक पार्टी दसैँपछि भन्नु 4 तारिक।
अझै अझै अझै
राम्रोसँग नजिक गएर बाथे बाथे भन्नु छैन हेर त। ल यता आथेलाई ऊ आथे तिरिमिरी भइगयो। ऐ जसिका कमन कति ढिलो आयो तरुनी। कस्तो एन्टी लाइट परेको नानी। यो तिमीले खाँदैनौ, डाइरेक्ट तिमी त उता होला नि पर। के गर्छ रे फेरि भन त मलाई, के गर्न सक्छ रे?
के गर्न सक्छ?
स्कुटर चलाउन सक्छ रे प्रशंसाले, अनि म चलाएर जान्छु भन्छ। ल भयो त अनि।
होइन,
जय ल हामी चाहिँ अब बरल डाँडा निस्क्यो। अब प्रशंसाको एक्जाम चलिरहेको छ।
त्यो लाइन कट हान्नु ल।
प्रशंसाको एक्जाम चलिरहेको छ। अब यसलाई घर छोडेर म फेरि समाजमा जाने आज। अर्घम सकिँदैन, पढ्न पर्यो नि।
नपढ्ने।
ल ल खोल डिक्की खोल। प्रशंसाले आज मलाई स्कुटरमा चढाएर लान्छ भनेछ है। छ घरतिर अब धेरै पढाइ धेरै पढाइ धेरै पढाइ गयो प्रशंसा गयो पढ्नलाई बिचरा। ए हजुर बाबा, फेरि जनकल्याण समाजमा अर्कोमा आइपुग्यो। अब चाहिँ फेरि समाजतिर जान्छु म। अझै अर्घम सकेर लास्टमा आमाहरू चिया खाँदै। ल।
भेटिन्छ एउटा खिचौँ है।
आज त भात हुँदैन होला है।
अब त भात दिने कहिले हो? मिटिङ गरेर खबर गर्ने हो नि। अब भातको त अहिले निदै भएन नि। ल।
भाइरल लुङ्गी जस्तो हेर्दा झ्याप्प एउटै देखिने।
उता बाजेर बजे पनि। आज जित्यो, फर्स्ट भयो। ल सबैजना अब आँसुबाट टिका लगाएर उम्किनको लागि लाइनमा छ। लाउनु भयो फुपू? यो भनेको लास्ट सकियो भन्ने सङ्केत भयो। सन्तु बोकेको छ रे।
लामा खार्का सार्थ्यो।
ए अँ त नि, ए अँ हेलमेट पनि बोकेर आएछ त।
झन् हेलमेट।
र चेलीबेटीहरूको लागि अलिकति भने पनि यो कान्छा बाबुको अन्तिम दिनमा चाहिँ म चाहिँ उहाँहरूलाई सानो दान गर्छु भन्ने भएको छ। त्यसकारण सुरुमा साँचोको चेलीबेटीहरू
ज्वाइँ त
बितेको घर छोडेर अरू भाइले चाहिँ दसैँ तिहारमा चाहिँ टिका लगाउन सकिन्छ। हाम्रो निर्णय अनुसार त्यसरी चाहिँ यो चाहिँ तपाईँ।
यो त अडियन्स हो दुइटा, दर्शक हो यो दुइटा, यो दुइटा दर्शक हो।
जाम जाम। सकियो, अर्जुन सकियो, बाबाई, हामी घरतिर लाग्यौँ।